जब बाबा गइसकेपछि चाहिँ छोरा मान्छे चाहिँ एकदमै टुरो नै हुँदो रहेछ क्या, हुन्छ नि हिजोको दिनमा म छु नि भन्नुहुन्थ्यो मेरो बाबाले। आज त्यो छैन नि त, किनभने मेरो बहिनी छ, मेरो मामा हुनुहुन्छ, रेस्पोन्सिबिलिटी धेरै छ लाइफमा, अनि आफ्नो सपना छुट्टै छ। अनि मलाई त्यो मायाले छोडेर गएर मलाई अट हुँदैन क्या। सो मेरो बाबाले नछोडेको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। Sorry.
This is Majako Podcast. रमाइलो छ।
ओके, आज हाम्रो पडकास्टमा जो गेस्ट हुनुहुन्छ उहाँको चाहिँ इन्ट्रोडक्सन मैले भन्दा नि आज उहाँले नै दिनुहुन्छ, किनकि तपाईँहरूको लागि अलिकति कसैको लागि चिनेको पनि हुन सक्नुहुन्छ र कसैको लागि न्यू फेस पनि हुन सक्नुहुन्छ। सो आफ्नो इन्ट्रोडक्सन आज हजुरलाई नै दिने मैले मौका दिएँ।
Thank you so much. अनि सबैजनालाई नमस्ते। संसारभरि जतिजनाले हेरिराख्नु भएको छ यो ब्रोडकास्ट, मजाको टिभीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म मेरो इन्ट्रोडक्सन दिन चाहन्छु। म चाहिँ अजिस पौडेल। सो म चाहिँ अहिले म्युजिकलाई पनि कन्टिन्यू गरिरहेको छु। अनि so voice of Nepal season 2 मा एज एन कन्टेस्टेन्ट थिएँ। अनि आज चाहिँ अहिले म भोइसको वर्ल्ड टुर म्यानेजमेन्ट टिममा छु। सो एज एन म्यानेजर भएर काम गरिरहेको छु।
औ, भनेपछि तपाईँको जर्नी स्टार्ट भएको सिङ्गरबाट कहिलेदेखि स्टार्ट गर्नुभयो, कति वर्ष भयो?
हजुर, म्युजिकल जर्नी चाहिँ मेरो फ्यामिली नै म्युजिकल हुनुहुन्थ्यो, मेरो पापा पनि म्युजिकमै हुनुहुन्थ्यो। सो त्यो भएको कारणले गर्दाखेरि म त लगभग 7 क्लास पढ्दादेखि नै म्युजिकलाई कन्टिन्यू नै गरिरहेको थिएँ। तर म मिडिया फिल्डमा आएको चाहिँ लगभग काठमाडौँ बसेर म्युजिकलाई नै कन्टिन्यू गरेर काम गर्न थालेको चाहिँ 5 इयर्स भयो।
औ, भनेपछि घरमा बाबा नै म्युजिक लाइनमा भइसकेपछि त हजुरलाई चाहिँ कतिको तान थियो, बाबाको म्युजिकले तान्यो कि त हजुरलाई इन्ट्रेस्ट बढेको थियो?
इन्ट्रेस्ट भन्दा पनि मलाई सानोमा चाहिँ अब यही कलाकारिता क्षेत्रमै लाग्छु भन्ने चाहिँ थियो मलाई, होइन। एज एन म चाहिँ भोलिको दिनमा गएर म गीत गाउनु भन्दा पनि म चाहिँ एक्टिङतिर जाउँ कि भन्ने सोच थियो। अनि सो मैले 3 इयर्स थिएटर पनि गरेँ। अनि पछाडि चाहिँ फेरि मेरो बाबाको सपना थियो कि मेरो छोरा चाहिँ सो म्युजिकलाई नै कन्टिन्यू गरोस् भन्ने थियो। अनि सो बाबाले म्युजिक स्कुल हालिदिनु भयो। 7 क्लासदेखि म इटरीमा हुर्केको हो। सो म जन्मेको चाहिँ धनकुटामा। अनि सो म्युजिकल जर्नी चाहिँ त्यहीँबाट सुरु भयो भनौँ न, इटरीबाटै सुरु भएको।
त्यसो भए तपाईँले त थिएटर पनि गर्नुभएको रहेछ।
हजुर,
भनेपछि त मान्छे नै ह्यान्डसम हुनुहुन्छ होइन, अब गला पनि कला पनि भएपछि त त्यसमा प्रब्लम के भयो र होइन, भोलिको दिनमा एक्टिङ गर्न पनि तपाईँलाई केले नै पो रोक्छ र सायद।
त्यो एक्टिङमा भन्दा पनि भोलिको दिनमा I don't know के हुन्छ। सो तर अहिले चाहिँ मैले म्युजिकलाई नै कन्टिन्यू गरिरहेको छु। सो भोइसको एउटा जिम्मेवारी लिएर हिँडिरहेको छु। सो यसलाई कन्टिन्यू गर्नु छ, सो इभेन्ट गर्नु छ। अहिले हामीले युके सकेर आयो। सो अरू धेरैवटा कन्ट्रीमा हाम्रो प्रोग्राम हुँदैछ। सो अहिले चाहिँ त्यसमै फोकस छु।
भनेपछि तपाईँको मेन जर्नी स्टार्ट भयो भोइस अफ नेपालबाट।
हजुर, भोइस अफ नेपालबाट। त्योभन्दा अगाडि चाहिँ म मेरो स्टडी मैले काठमाडौँ ग्रामर कलेजबाट गरेँ। अनि त्यसपछि चाहिँ म एज एन मैले इटरीमै गएर मैले बिजनेस स्टार्ट सुरु गरेँ भनौँ न। मैले कपडाको होलसेल गर्थेँ। सो म एज एन भोइसमा आउँदा पनि म बिजनेस नै गरिरहेको थिएँ। अनि सो पछाडि चाहिँ अब मैले जानेर हो नजानेर हो, सो मेरो बिजनेस डुब्यो भनौँ न। लगभग मैले 5 इयर्स बिजनेस गरेँ। सो मेरो धरानमा रिटेल सपहरू थियो। अनि म पूर्वाञ्चल सप्लाई गर्थेँ, म होलसेल गर्थेँ। अनि सो बिचमा अब सानै उमेर थियो, 18 इयर्सदेखि मैले बिजनेसलाई कन्टिन्यू गरिरहेको थिएँ। अनि सो अब कतिपय कुराहरू आफैले नजानेर मैले अब त्यो कन्टिन्यू गर्न सकिनँ। अनि सो त्यसपछिदेखि लिएर अब बाबाको पनि सपना थियो। अनि बाबाले पनि भन्न थाल्नुभयो कि ठिक छ, अब जहिले पनि अब पसलमा बस्ने होइन, अनि अब हुन्छ नि मनमा खुसी नदेख्ने पापाले, अनि छोडिदेऊ, जे हुनु भइहाल्यो। अब मान्छेले हेर्दा चाहिँ भन्छ कि अब अहिले चाहिँ म भन्छु, पहिला चाहिँ म भन्दिनँ थिएँ म बिजनेस गरेर यो तरिकाले आएको भन्ने, तर रियालिटीमा बाँच्नु जतिको मजा केही पनि हुँदैन रहेछ क्या। सो पहिला चाहिँ म काठमाडौँमा अब हुन्छ नि मैले डुबेँ भने, यो गरेँ भने मान्छेले पत्याउँदैन कि भन्ने फिल हुन्थ्यो। तर अहिले चाहिँ जब म सोध्छु, जो रियालिटीमा बाँच्न जतिको मजा चाहिँ लाइफमा केही पनि हुँदैन रहेछ कि। सो मेरो कोल्याप्स भयो, लगभग म लगभग 4 करोड मेरो लस भयो, डुब्यो। सो म जिरो भएर काठमाडौँ आएँ। अनि मेरो पापाले भन्नुहुन्थ्यो केही छैन, म छु नि, ठिक छ, म्युजिकलाई कन्टिन्यू गर भन्नुहुन्थ्यो। सो बाबाको सपोर्टले गर्दै म म्युजिकलाई कन्टिन्यू गर्न अनि काठमाडौँ आएको।
बा, 4 करोडको बिजनेस, त्यसमा के आफ्नै हात मान्नुहुन्छ कि कसैको पनि थियो?
हजुर, आफ्नै हात त्यति बेर त अब भनौँ न, त्यति बेर मेरो बाबाले आफ्नै काम गर्नुहुन्थ्यो। अनि सो अब त्यति बेर मेरो बहिनी एकजना, अनि सो मैले भनौँ न त्यो केटाकेटी उमेर भएर सम्हाल्न सकिनँ। अनि लगभग लकडाउन पनि लाग्यो। अनि त्योभन्दा अगाडि चाहिँ भुइँचालो गएको थियो। अनि त्यति बेर मेरो सामान चाइनाबाट आइरहेको थियो। त्यति बेर मेरो तातो पानी खासामा सामान अड्क्यो। सो त्यति बेर मेरो लगभग धेरै नै लस भयो भनौँ न। अनि बजारमा फस्यो। अब त्यति बेर त बाँकीको कारोबार, क्रेडिटको कारोबार हुन्थ्यो। अहिले चाहिँ सिस्टम के छ चलेको I don't know, मलाई थाहा छैन, मैले धेरै वर्ष भयो। अनि त्यो भएको कारणले गर्दाखेरि कतिपय कुराहरू त्यो बचपनापन, त्यो केटाकेटीपन भएर अब बाबाहरूले पनि गरिरहेछ भनेर छोडिदिने भएको कारणले गर्दाखेरि त्यो अरूलाई दोष दिनुभन्दा पनि त्यो त्यति बेर बच्चापन भएको कारणले गर्दा त्यति बेर मैले त्यो सम्हाल्न सकिनँ क्या। सो त्यो भएर डुबेको जस्तो लाग्छ।
त्यसो भए त्यही बिजनेस डुबेपछि नै हो तपाईँले भोइस अफ नेपालको जर्नी चाहिँ कसरी सुरु गर्नुभयो त?
भोइस अफ नेपालको जर्नीको कहानी चाहिँ एकदमै राम्रो छ भनौँ न।
हजुर।
सो उहाँहरू मैले डिजिटल दिएको थिएँ। अनि सो डिजिटल दिँदाखेरि चाहिँ उहाँहरूलाई मलाई थाहा थिएन कि, सो उहाँहरू मलाई सरप्राइज दिन आउनुभएको रहेछ, म सेलेक्ट भएको रहेछु इटरीमा।
ए हजुर।
सो त्यति बेर म बिजनेस नै गरिरहेको थिएँ।
ए।
अनि त्यति बेर सरप्राइज दिन आउनुभएको रहेछ। अनि सो त्यति बेर भेट भयो। अनि भेट भइसकेपछि मेरो स्टोरीहरू बन्यो। अनि सो त्यसपछि स्टोरीहरू बन्यो। अनि त्यसपछि तपाईँ सेलेक्ट हुनुभयो, तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ भन्ने कुराहरू भयो। अनि त्यसपछिदेखि मैले बिजनेसलाई पनि कन्टिन्यू गरिरहेको थिएँ। अनि भोइस आयो, सिजन 2मा आएँ। अनि आइसकेपछि भनौँ न ब्याटल राउन्डसम्म गएँ। अनि एउटा हुन्छ नि अब स्ट्रगल गरिरहेको मान्छेलाई होइन, भोइसको एउटा बिगेस्ट प्लेटफर्म पाउनु भनेको त not a joke नि त। हर म्युजिकमा लागेको मान्छेको सपना हुन्छ क्या त्यो स्टेजमा चढौँ भन्ने क्या। सो राम्रो गर्छु भन्दा भन्दै पनि ब्याटलबाट सपना चुडियो क्या। अनि सो र पनि केही भएन, ठिक छ, एक दिन त होला नि भन्ने टाइपको भयो। सो त्यहाँबाट मैले छोडेँ पनि। सो मैले कन्टिन्यू कामहरू गर्दै गएँ। सो आज म भोइसको एज एन म्यानेजर भएर काम गरिरहेको छु। सो त्योभन्दा प्राउडको कुरा मेरो लागि केही पनि हुँदैन।
जस तपाईँलाई भोइस अफ नेपालले दिएको एउटा के कुरा चाहिँ सिक्नुभयो होइन, त्यो स्टेजमा गइसकेपछि आउट भएपछि पनि मैले यति कुरा चाहिँ सिक्ने मौका पाएँ है भन्ने कुरा चाहिँ के छ त?
मान्छेको लाइफमा सबभन्दा ठुलो कुरा भनेको धैर्यता हुन्छ नि, त्यो धैर्यता भन्ने कुराहरू चाहिँ मैले भोइसबाट सिकेँ। अनि डिसिप्लिन कसरी बस्नुपर्छ। अनि सो यो भोइस मात्र जर्नी होइन रहेछ है, यो एउटा प्लेटफर्म मात्र रहेछ। योभन्दा अगाडि त धेरै कुराहरू गर्नुपर्ने रहेछ होइन। सधैँभरि हामीले भोइसमा अरूको गीत गाएर मात्र पनि त चल्दैन नि त। सो आफ्नो एउटा ठाउँ बनाउनलाई त आफैले गर्नुपर्छ। सो त्यो भएको कारणले गर्दाखेरि त्यति बेर चाहिँ थोरै नराम्रो चाहिँ लागेको थियो। तर सबभन्दा ठुलो कुरा मलाई भोइसले दिएको भनेको चाहिँ एउटा धैर्यतामा काम गर्नलाई एकदमै धेरै सपोर्ट गर्यो। सो त्यही नै हो।
अब कन्टेस्टेन्ट भएर अहिले त वर्ल्ड वाइडको इभेन्ट म्यानेजर हुनुहुन्छ, कस्तो हुन्छ त्यो माहौल होइन, कसरी तपाईँहरूले अर्गनाइज गर्नुहुन्छ बाहिरको टुरहरू?
हजुर, टुरहरूको लागि चाहिँ अब पहिला चाहिँ मैले नेसनल मात्र गरिरहेको थिएँ होइन, नेपाल टुर गरिरहेको थिएँ।
हजुर।
इन्टरनेसनल रूपमा चाहिँ मैले यो वर्षदेखि मैले गर्न थालेको हो। अनि सो भोइसमा सुशील दाई हुनुहुन्छ होइन, सुशील दाईले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको हो। सो अनि यसको चाहिँ हामीले कसरी म्यानेज गर्छौँ भने अर्गनाइज बाहिर जति पनि हाम्रो विदेशमा रहनुभएको हुन्छ नि, नेपाली सङ्गीतलाई माया गर्ने जति पनि हुनुहुन्छ उहाँहरूसँग हामीले कोअर्डिनेट गर्छौँ होइन। यो इभेन्ट गर्नलाई धेरै गाह्रो छ कि मान्छेले बाहिरबाट हेर्दा चाहिँ भन्छ इभेन्ट भन्छ नि त होइन, वा है अब टुर गरिरहेछ, संसार घुमिरहेछ होइन, त्यसको पछाडिपट्टिको दुःखहरू त कसले देख्छ र, देख्दैन नि त होइन।
होइन होइन
तपाईँ जति यो 5 वर्षको जर्नीमा तपाईँले यो एउटा हुन्छ नि सफलता हासिल गर्नुभएको छ, तर त्यो 5 वर्षभित्रको तपाईँको दुःख त कसैले पनि देख्दैन नि त होइन।
देख्दैन।
मान्छेलाई चाहिँ के हुन्छ भने घुमिरहेछ भन्ने हुन्छ।
हजुर।
धेरै गाह्रो छ, धेरै च्यालेन्जेसहरू छ होइन। कति अब रातिसम्म बसेर काम गर्नुपर्ने हुन्छ, अब अपोजिट साइड पर्छ होइन, अब कतिपयले रिजेक्ट गरिदिनुहुन्छ होइन। अनि सो त्यो बावजुद पनि रमाइलो भइरहेको हुन्छ। हामीले एकदमै ग्रान्ड प्रोग्राम सक्यो युकेमा सो अनि हिस्ट्री क्रिएट गऱ्यौँ हामीले। आजसम्म नेपालीहरूले पर्फर्म गर्नुभएको रहेन रहेछ नेपाली आर्टिस्टले। सो क्याट्रिक भन्ने ठाउँमा त्यो त्यहाँ चाहिँ गोर्खा रेजिमेन्ट जुन हुनुहुन्छ गोर्खा आर्मिजहरू, अनि उहाँहरूको चाहिँ एउटा हुन्छ नि यहाँबाट नयाँ जाने आर्मीहरूको चाहिँ एउटा त्यहाँनिर ट्रेनिङ सेन्टर हुने रहेछ।
हजुर।
सो अनि त्यहाँ चाहिँ हामीले पर्फर्म गर्न पायौँ भनौँ न।
हजुर।
आजसम्म कुनै पनि आर्टिस्टले त्यहाँ पर्फर्म गर्नुभएको रहेन रहेछ। अनि सो मेरो चाहिँ त्यहाँनिर भाग्य भनौँ कि अब एउटा नसिब भनौँ, सो मेरो गाउँ हामी सँगै धनकुटा, हाम्रो सिनियर मेजर दिल्ली कुमार राई अहिले चाहिँ गोर्खा रेजिमेन्टको सबभन्दा ठुलो पोस्टमा उहाँ पुग्नु भएको रहेछ। सो उहाँले त्यो अपर्च्युनिटी दिनुभयो अनि उहाँलाई पनि धेरै धेरै सम्झिन चाहन्छौँ। सो हिस्ट्री क्रिएट गऱ्यौँ हामीले।
नेपालमा इभेन्ट गर्न सजिलो रहेछ कि बाहिर?
बाहिर अब बाहिर नेपालमा सजिलो छ होइन, बाहिर त धेरै कुराहरू च्यालेन्ज छ होइन, यति धेरै च्यालेन्ज छ कि अब कतिपय कुराहरू भिसाको इस्युहरू आउँछ होइन, स्पोन्सरसिपहरू खोज्नुपर्ने हुन्छ। अनि अब पहिला चाहिँ लाग्थ्यो है कलाकार गएर कति धेरै रमाइलो तरिकाले प्रोग्राम गरिराख्नु भएको छ भन्ने हुन्थ्यो होइन, तर आफू गएर आफू एज एन म्यानेजर भएर खट्दाको त्यो पेन चाहिँ म कहिले पनि बिर्सिँदिनँ क्या, त्यति धेरै प्रेसर हुँदो रहेछ क्या।
हजुर।
सो हामीले गर्व गर्नुपर्छ कि नेपाली आर्टिस्टलाई विदेशमा बसेर पनि होइन त्यति धेरै सपोर्ट गरेर होस् नहोस्, कतिपय इभेन्ट त लस हुन्छ होइन, मान्छे आइदिनुहुन्न, उहाँको एकदम टाइम सेड्युल एकदमै प्याक हुन्छ। त्यो बावजुद पनि नेपाली कलाकारलाई त्यहाँसम्म लगेर गर्नु भनेको त हामी नेपालीहरूको त एकदमै ठुलो भूमिका छ र एकदमै हामी नेपाली जहाँ गए पनि हुन्छ नि ठुलो मन छ भन्छ नि। सो उहाँहरूले त्यही नै गर्नुहुन्छ होला। सो सबै पेन भुलेर, दुःखलाई भुलेर, कामलाई भुलेर हामी कलाकारलाई त्यो ठाउँसम्म त्यो माया दिनुहुन्छ, उहाँहरूको लागि त एकचोटि त भन्छ नै।
अब तपाईँ चाहिँ के छ त जर्नी?
हजुर,
अब सङ्गीतमा पनि अघि बढाउने कि अब म्यानेजर भएर नै काम गर्ने, के सोच्नु भएको छ?
यस्तो छ अब भोलिको दिनमा के हुन्छ I don't know होइन, तर मैले भोइसलाई कन्टिन्यू गरिरहेको छु। अब भोइस जतिसम्म चल्छ त्यो एउटा जिम्मेवारी दिनुभएको छ, सो त्यो टुरलाई म कन्टिन्यू गर्छु। मेरो म्युजिक, मेरो जर्नी त मेरो म्युजिक नै हो होइन। मैले इभेन्ट गर्छु भनेर त मलाई एउटा फ्यामिली वेयर अब भोइस भएको कारणले गर्दाखेरि सुशील दाईले त्यो ट्रस्टले मलाई सुम्पिनु भएको छैन, त्यो ट्रस्टमा ब्रेक कहिले पनि गर्न चाहन्न, किनभने म इभेन्टलाई पनि कन्टिन्यू गर्छु, तर मेरो प्रोफेसन चाहिँ म म्युजिक नै हो। मलाई सब मान्छेले मेरो आवाजलाई चिन्नुहोस्, संसारभरि पुगोस् भन्ने नै सपना हो होइन। इभेन्ट पनि कन्टिन्यू गर्छु। अहिले अब हाम्रो युकेमा इभेन्ट कम्पनी दर्ता हुन लागेको छ। सो हामीले चाहिँ अहिले नयाँ काम गर्न लागिरहेछौँ। अब युके बेसमा भयो भने युकेमा मात्र त्यहाँको अर्गनाइजरले प्रोग्राम गर्नुहुन्छ भने, सो हामीले चाहिँ स्कटल्यान्डको एनआरएनसँग मिलेर सो हामीले चाहिँ नेपाली कलाकारलाई चाहिँ हामी वर्ल्ड वाइड चिनाम भन्ने तरिकाले हामीले एउटा कम्पनी इस्टाब्लिस गर्दैछौँ। सो अब हाम्रो चाँडै नै रिभिल हुँदैछ। सो हाम्रो कम्पनीले चाहिँ नेपाली कलाकारलाई एज एन भोइसलाई मात्र होइन, सबै कलाकार मिडियाकर्मीलाई हामीले वर्ल्ड वाइड समेटेर लगेर एउटा नेपालीलाई हुन्छ नि, नेपाली माझ हाम्रो कला संस्कृतिलाई चिनाउने एउटा काम गर्न खोजिरहेछौँ। सो भोलिको दिनमा के हुन्छ I don't know, तर कोसिस जारी हुनेछ हाम्रो तर्फबाट।
तपाईँले आफैले गीत निकाल्नु भएको चाहिँ कति भयो?
म कस्तो भयो भने म पहिल्यैदेखि म्युजिकलाई त कन्टिन्यू गरि नै रहेको हो। भोइस आइसकेपछि पनि मेरो कन्टिन्यू हुन्थ्यो होला सायद। फेरि म काठमाडौँ आएर पनि अब हुन्छ नि बिजनेसमा लागेको मान्छे अब बाँच्न त पऱ्यो, म्युजिकले मात्र त केही छैन नेपालमा होइन।
पर्यो।
कति धेरै पेन छ, कति धेरै दुःख छ होइन आर्टिस्टलाई, त्यो देखिएकै कुरा हो। सो यहाँ आएर पनि मैले कामहरू गरेँ। अब डुबिसकेपछि हुन्छ नि अब त्यो एउटा लेभलबाट त्यो लेभलमा थियो म हिजोको दिनमा म जे पनि लिन सक्थेँ होइन, मसँग जे पनि पुग्दो थियो। जब मान्छे जिरो हुन्छ नि, जिरोको भ्यालु जब मान्छे जिरो हुन्छ नि त्यति बेर मात्र थाहा हुँदो रहेछ कि जब काठमाडौँ आएर सङ्घर्ष गर्न थाल्यो होइन। सो त्यो लेभलमा काम गरिरहेको मान्छे होइन, अब त्यति धेरै स्टाफहरू राखेर काम गरिरहेको, 5-6 वटा पसल ओपनिङ गरेर बसिरहेको मान्छे होइन, त्यसपछि एकैचोटि हुन्छ नि तल आएर माथि जान धेरै नै गाह्रो पर्दो रहेछ कि। सो त्यो बिचमा धेरै कुराहरूको दुःखको पनि फेस गर्नुपर्ने भयो। सो अनि डुबिसकेपछि त मान्छेले कसले हेर्छ त होइन, कसले पत्याउँछ। सो अनि धेरै दुःख भयो काठमाडौँमा आएर पनि, सङ्घर्ष गरियो। सो अनि मैले फेरि बिजनेसलाई नै कन्टिन्यू गरेँ। अनि दुःख सुख गरेर मैले मेरो सलुन छ अहिले होइन, कन्टिन्यू भइरहेछ। अनि मेरो बहिनी छ, एकदमै धेरै म माया गर्छु, मेरो बहिनीले हेरिरहेछ। सो अनि त्यही बावजुद नै म त्यता काम गर्न थालेँ। अब म्युजिकलाई इन्भेस्ट गर्नलाई पेमेन्ट थिएन। अब हिजोको दिनमा म गर्न सक्थेँ होला, मसँग बिजनेस थियो, म जति पनि इन्भेस्ट गर्न सक्थेँ, तर जिरो भइसकेपछि त कसले पत्याउने। अनि त्यसपछिदेखि लिएर मैले बिजनेसलाई नै गर्नुपर्छ भन्ने भयो। अब त्यो पनि सोचे जस्तो भएन क्या, त्यो पनि लस भयो क्या। सो अनि त्यसपछिदेखि लिएर मैले कन्टिन्यू गर्न थालेको चाहिँ म्युजिकलाई आफैले अब दुःख गर्दै, अब इभेन्टहरू गर्दै गर्न थालेको चाहिँ लगभग एक वर्ष भयो मैले कन्टिन्यू मेरो म्युजिकलाई गरिरहेको छु। सो अजिस पौडेल युट्युब च्यानल छ, त्यहाँ गएर मेरो सङहरू हेर्न सक्नुहुन्छ।
तपाईँले भन्नुभयो कि तपाईँको त्यत्रो बिजनेस डुब्यो, जिरोमा पुग्यो होइन, अनि अब स्टार्ट गर्दाखेरि कसले पो हेर्छ र कसले पो पत्याउँछ र भन्ने, त्यति बेला तपाईँलाई साथ दिने या फिर सपोर्ट गर्ने कोही हुनुहुन्थेन र?
यसको पनि एकदमै राम्रो कहानी छ क्या। सो म भोइस सिजन 2 आएँ होइन, आएँ अनि जर्नी सुरु भएको थियो। सो त्यस बिचमा म भनौँ न मेरो एकजना मान्छेसँग भेट भएको थियो। सो उहाँको साथ सपोर्ट मैले पाएँ, नपाएको होइन, पाएँ होइन। सो उहाँ आफ्नो ठाउँमा एकदमै धेरै राम्रो मान्छे हो होइन, आज जहाँ भए पनि जे भए पनि होइन। सो 4 वर्षको जर्नीमा उहाँले पनि सपोर्ट गर्नुभयो होला, मैले पनि सपोर्ट गरेँ। सो बिचमा चाहिँ भनौँ न एकअर्काको सपोर्ट अलग भयो भनौँ न। अनि सो अहिले उहाँ आफ्नो लाइफमा खुसी हुनुहुन्छ, म आफ्नो लाइफमा खुसी छु।
भनेपछि गर्लफ्रेन्ड प्रेमिकाको सपोर्ट पाउनु भएको थियो जुन टुट्यो।
थियो भनौँ न, मैले पनि सपोर्ट गरेको थिएँ अनि उहाँले पनि सपोर्ट गर्नुभएको थियो। सो एकदमै राम्रो, अब सबले चिन्नुहुन्थ्यो, फ्यामिलीमा चिनजान थियो। सो अनि मेरो अब जति पनि सर्कलमा चिनजान थियो, सबैले चिन्नुहुन्थ्यो। सो 4 वर्षको रिलेसन थियो, ब्रेक भयो भनौँ न। जब म बिचमा अब मेरो बिजनेस फेरि जिरो हुँदै गयो, मैले यहाँ सोचे जस्तो गर्न सकिनँ, अब सङ्घर्षै गरिरहेको थिएँ होइन। अब हुन्छ नि, स्ट्रगल गर्दै गरेको मान्छेलाई त कसले हेर्ने र।
ए भनेपछि 4 वर्षको माया प्रेम स्ट्रगल गर्दा गर्दै उसको केही छैन भनेर टुट्यो।
हजुर,
त्यो माया थियो कि के थियो त? तपाईँले कसरी बुझ्नुभयो त्यसलाई?
म यस्तो हो, जसको घरमा एउटा छोरी मान्छेको जन्म हुन्छ नि, त्यो मान्छेले कहिले पनि नराम्रो सोच्दैन क्या। किनभने मेरो पनि बहिनी थियो होइन, उहाँ जानुभयो। तर मलाई एउटा कुरा चाहिँ कस्तो हुन्छ नि, नराम्रो लाग्छ कि हुन्छ नि, गर्न त दुईजना मिलेर पनि त गर्न सकिन्थ्यो नि त होइन। आज छैन त भोलि त सक्सेस होला नि त होइन। तर अब होला सायद मेरो केही कमी कमजोरी थियो होला होइन, देख्नुभयो होला। सो मैले भनेको जस्तो उहाँले भनेको जस्तो मैले पुऱ्याउन सकिनँ होला। सो आज जहाँ हुनुहुन्छ अरूसँग गएर उहाँको जो उहाँले सोच्नुभएको कुराहरू त फुलफिल भइरह होला नि त। सो नराम्रो किन भन्ने होइन, सो राम्रो होस् जहाँ हुनुहुन्छ।
भेट चाहिँ कसरी भएको थियो तपाईँहरूको?
हाम्रो भेट चाहिँ भोइस अफ नेपाल सिजन 2 जब मेरो ब्याटल सक्यो, ब्याटलमा एकदमै राम्रो पर्फर्म गरेको थिएँ मैले। त्यसपछि उहाँ पनि म्युजिकलाई एकदमै धेरै माया गर्ने अनि सो म्युजिकलाई चाहिँ कन्टिन्यू गर्न खोजिराख्नु भएको। सो त्यसरी नै हामी फेसबुकबाट जोडिएको थियौँ। सो एकअर्कामा राम्रो रिलेसन थियो, एकदमै राम्रो थियो। मैले आफ्नो तर्फबाट निभाएँ, उहाँले आफ्नो तर्फबाट निभाउनु भयो। सो बिचमा चाहिँ अब हुन्छ नि, मैले अघि पनि भने, मैले कति कुराहरू फुलफिल गर्न सकिनँ होला होइन, उहाँको टार्गेट मिट गर्न सकिनँ होला। सो त्यो भएको कारणले गर्दाखेरि उहाँले खुसी, आफ्नो बेटर खुसी रोजेर जानुभयो होइन। सो आज उहाँ खुसी हुनुहुन्छ होला। म त्यही नै भन्न चाहन्छु, जहाँ भए पनि राम्रो होस्, राम्रो गर्नुहोस् होइन। तपाईँले कसैलाई माया गर्नुहुन्छ भने किन नराम्रो भन्ने होइन, नराम्रो किन गर्ने होइन, आफ्नो लाइफ छ। सो त्यो सिचुएसन चाहिँ मेरो लागि एकदमै धेरै गाह्रो सिचुएसन थियो। अनि त्यति बेरै मेरो एकदमै को इन्सिडेन्ट भनौँ न, उहाँले छोड्नु र मेरो बाबा बित्नु एकैचोटि नै भएको थियो कि। सो म हस्पिटलमा हेल्पिङ ह्यान्ड्स हस्पिटलमा थिएँ। अनि हस्पिटलमा हुँदाखेरि चाहिँ उहाँले चाहिँ भनौँ न मलाई एकचोटि मात्र होइन क्या, बार बार चिट गर्नुभएको थियो कि। अनि सो त्यति बेला पनि मेरो बहिनीले के भनेको थियो भने मलाई जुन पहिलोचोटि चिट हुँदाखेरि पनि भनेको थियो, दादा म पनि छोरी मान्छे हो नि त होइन, एकचोटि तैँले माफ दिनुपर्छ, सबैको गल्ती हुन्छ। सो मैले त्यति बेला पनि माफ दिएको हो। पछाडि मलाई थाहा नै थिएन उहाँ आफ्नो रिलेसनमा अरूसँगै बसिसक्नु भएको रहेछ। सो त्यो बिचमा मेरो बाबा एकदमै बिरामी हुनुभयो। अनि त्यसपछि मैले त्यतातिर ध्यान दिइनँ। अनि सो त्यो हुँदाहुँदै बाबालाई 81 हस्पिटल लिएर आउनुपर्ने भयो। अनि सो यहीँ चापेलमा हेल्पिङ ह्यान्ड्समा राखिरहेको थियो। सो त्यति बेर चाहिँ मलाई एकदमै धेरै नराम्रो फिल भएको थियो कि कोही थिएन क्या सपोर्ट गर्नलाई। मेरो बहिनी, मेरो मामु, मामुको अगाडि रुने कुरा पनि भएन, बहिनीको अगाडि रुने कुरा पनि भएन। अनि जब बाबालाई हस्पिटल एडमिट गर्यो, 2 दिन पछाडि तपाईँको बाबालाई बचाउन सकिँदैन भन्ने कुराहरू भयो। अनि सो त्यति बेर चाहिँ लागेको थियो कि यार मेरो साथ पनि कोही भइदिएको भए होइन, म अझै स्ट्रङ हुन्थेँ होला। सो अनि त्यसको अब बचाउन सकिँदैन भनेपछि डक्टरले घर लिएर जानु भनेर भन्यो। हर प्रयास गर्न खोज्यो कि सकेन। त्यसपछिदेखि घर लिएर गयो। अनि घर लिएर गइसकेपछि बाबा 9 डेजमा बित्नुभयो। अनि बितिसकेपछि मलाई लाग्थ्यो कि हुन्छ नि माया त सच्चा हुन्छ होइन, जस्तोसुकै उहाँ जाने भए पनि। सो त्यो म काममा बसेको बेला 13 दिनमा एकचोटि त फोन आउँछ होला भन्ने सोच्थेँ कि, अनि आएन कि। अनि I'm really crying त्यति बेला, कोही थिएन होइन। अनि त्यति बेला चाहिँ म जिन्दगीमा सबभन्दा धेरै टुटेको थिएँ। सो त्यति बेला मलाई कल, म्यासेज, फोन आएको थियो भने आज म जिन्दगीभरि उहाँलाई सम्मान गर्थेँ होला छोडेर गए पनि। सो त्यो चाहिँ नराम्रो लाग्छ, एकदमै नराम्रो लाग्छ।
अब दुइटै मोमेन्ट्स कस्तो परेछ भने अब आफ्नो जिन्दगीको सबैभन्दा हिरो, सुपर हिरो पनि त्यही बेलामा नहुने र आफूले माया गरेको मनदेखि रोजेको मान्छे पनि छोडेर जाँदाखेरि त्यो मोमेन्ट्स कसरी बयान गर्न सक्ने,
त्यो बयान नै हुँदैन क्या, उस्तै मान्छे आफूले आफूलाई सम्हाल्न नसक्ने मान्छे त त्यति बेला त्यो लेभल सुसाइड नै गर्छ क्या सायद, त्योभन्दा उपाय नै हुँदैन कि। सो अब हुन्छ नि सब कुराहरू सकियोस् लाइफमा होइन, तर बाबा मम्मीको साथ कहिले नसकियोस् भन्छ नि होइन। सो त्यति बेला त्यो बाबाको साथ अनि आफूले जसलाई यति धेरै भरोसा गरेको मान्छे होइन आफूसँग नहुनु, अनि त्यो सिचुएसन हुनु त लगभग त्यो सिचुएसनबाट गुज्रेर यो ठाउँसम्म आउनु त not a joke, कसैले ह्यान्डलिङ नै गर्न सक्दैन कि।
हजुरले कसरी ह्यान्डल गरिरहनु भएको छ त्यो सिचुएसनमा? कति कुराहरू आयो होला होइन दिमागमा, के के कुराहरू खेल्थ्यो अनि कति रुनुभयो?
रुने त त्यो बयानै गर्न सकिँदैन, कति धेरै रोयो करायो है, मैले कति धेरै भने। यो सिचुएसन यस्तो थियो कि म कसैलाई सुनाउन सक्दिनँ थिएँ कि। अनि अब उहाँलाई फोन गरौँ त उहाँ आफ्नै लाइफमा व्यस्त होइन। सो अनि अब कसरी कसलाई सुनाउने, त्यति बेला एकदमै धेरै नै नमजा लागेको थियो, धेरै रोएँ, धेरै। अब त हतपत आँसु नै आउँदैन कि, किनभने त्यो सिचुएसनबाट गुज्रेर आएँ। अनि कस्तो हुन्थ्यो भने नि अब हुन्छ नि सबै कुरा सकिए पनि मेरो बाबा चाहिँ मेरो साथ हुनुहोस् भन्ने लाग्थ्यो कि मलाई। अनि त्यो सिचुएसनमा एक त्यो सिचुएसन थियो कि मलाई सबले छोडेर गए पनि मेरो बाबा हुनुहुन्छ होइन भन्ने लाग्थ्यो मलाई, कति धेरै लाग्थ्यो। जब बाबा गइसकेपछि चाहिँ छोरा मान्छे चाहिँ एकदमै टुरो नै हुँदो रहेछ कि, हुन्छ नि हिजोको दिनमा म छु नि भन्नुहुन्थ्यो मेरो बाबाले, आज त्यो छैन नि त, किनभने मेरो बहिनी छ, मेरो मामा हुनुहुन्छ, रेस्पोन्सिबिलिटी धेरै छ लाइफमा, अनि आफ्नो सपना छुट्टै छ। अनि मलाई त्यो मायाले छोडेर गएर मलाई अट हुँदैन क्या। सो मेरो बाबाले नछोडेको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। सरी।
रेस्पोन्सिबिलिटी त अब धेरै नै थपिहाल्यो होइन बाबाले। यसै बाबा नभएपछि घरमा बिडो तपाईँले नै थाम्नुपर्छ होइन। त्यो पनि के गर्नु, सधैँभरि रोएर हुँदैन। छोडेर जानेले छोड्यो भन्दैमा हामीले त्यसलाई नै सम्झेर बस्यो भने, जस्तो हजुरले भन्नुभयो नि मान्छेहरू डिप्रेसनमा जान्छ, कति धेरै मान्छे छन् कि आजकल त डिप्रेसन जाने अनि त्यसपछि त्यही कुरा सुसाइड गर्ने, त्यो धेरै केसहरू बढिरहेछ क्या। तर पनि तपाईँले यतिसम्म ह्यान्डल गरेर आइसक्नु भएको छ नि, अब त तपाईँ अलिकति स्ट्रङ हुनुभयो होला।
म धेरै कुरामा स्ट्रङ भइसकेँ होइन। म बाबालाई सम्झेर मात्र भावुक हुन्छु होइन, किनभने मेरो बाबाको सपना थियो कि मेरो छोराले केही नगरे पनि सो मेरो छोरालाई म स्टेजमा देख्न पाऊँ होइन, मेरो छोरालाई संसारले चिनोस् हुन्छ नि। तर आज म गरिरहेको छु, भोलिको एक दिन न एक दिन त म गर्छु होला, तर पनि त्यो सपना चाहिँ मैले मेरो बाबाको पुरा गर्न सकिनँ। त्यसमा चाहिँ एकदमै धेरै नराम्रो लाग्छ। सो मेरो बाबा भइदिएको भए मेरो सपना पुरा गर्नुहुन्थ्यो होला। मलाई त्यो रिलेसन ब्रेक भएर मलाई कहिले नराम्रो लागेन कि मैले आफै सङ्घर्ष गरेँ। अनि जब म 13 दिन जब बाबाको कामबाट निक्लेँ नि, अनि त्यति बेला मलाई रियलाइज भयो क्या आफन्तको हेला होइन। अनि हुन्छ नि धेरै कुराहरू आफन्तले हेला गरेको ऋण तिर्न छ मैले होइन, धेरै कुराहरू गर्न छ क्या। मैले कतिको मन दुखाएको होला, सो उहाँहरूलाई गुण फर्काउन छ, बाबाको सपना पुरा गर्न छ, मेरो एउटा बहिनी छ, मेरो बहिनीको सपना पुरा गर्न छ, मेरो मम्मीको सपना पुरा गर्न छ। अनि जो त्यो सिचुएसन भयो होइन, त्यो सिचुएसन भइसकेपछि पनि कहिले मलाई लागेन क्या मेरो बाबा भइदिएको भए म संसार जे पनि गर्न सक्थेँ होला क्या। मलाई म जिरै भए पनि केही थिएन क्या, हिजोको दिनमा म छु नि भन्ने मान्छे नै हुनुहुन्न क्या, हुन्छ नि। अनि बाबा मम्मीको भ्यालु के हो भन्ने कुरा चाहिँ मैले नजिकबाट चिनेको छु क्या। अनि एक सिचुएसन यस्तो पनि आयो, बाबा बित्नु भएन, अनि अब रेस्पोन्सिबिलिटी धेरै थियो, इभेन्ट गर्नुपर्ने थियो, अब बाहिर विदेशमा कोअर्डिनेट गर्नुपर्ने थियो। म सिङ्गल नै म सबै ह्यान्डलिङ गर्छु वर्ल्ड वाइड नै भोइसको। अनि अब बाबा बित्नुभयो, 14 दिन पछाडि काम सुरु गर्नुपर्ने भयो क्या। सो अनि अब कति धेरै याद हुन्छ नि त, बाबाको याद हुन्छ। अनि म के गर्थेँ भने बेलुका मिटिङ बस्नु पर्थ्यो क्या, बाहिरको मान्छेहरूसँग मिटिङ बस्नु पर्थ्यो। अनि मिटिङ बस्दाखेरि चाहिँ I'm really crying क्या, अनि म रुन्थेँ। अनि रुइसकेपछि चाहिँ त्यो एकदम बाबालाई सम्झेर याद गर्थेँ। अनि सो म फेरि भिडियोमा जोइन हुन्थेँ क्या। सो त्यसरी मैले इभेन्टलाई सम्हालेँ। सो त्यसपछि हामीले युके प्रोग्राम गऱ्यो। सो मेरो कोअर्डिनेटमा युके प्रोग्राम गरेँ, ग्रान्ड सक्सेस भयो। I'm so happy. आज म जहाँ छु मेरो आफ्नो मेहनत, मेरो साथीभाइको सपोर्ट है, मेरो लाइफमा मेरो बहिनी, मेरो मामु, अनि
सँगसँगै तपाईँलाई बाबाले पनि ब्लेसिङ दिइराख्नु भएको छ।
यहाँ छ
तपाईँको बाबाले जुन सपना छ नि तपाईँलाई स्टेजमा गएर मेरो छोरो गाओस् गरोस्, अब आज बाबा साथमा हुनुहुन्न त के भयो त, भोलिको दिन तपाईँ स्टेजमा गएर गाउँदा नि हजुरले सायद आफ्नो बाबालाई त्यहाँ देख्नुहुन्छ होला क्या, किनकि बाबाले त सधैँभरि आफ्नो छोराको साथ त छोड्नुहुन्न नि त।
सायद, तर भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। तर पनि ठिक छ, अब एक दिन न एक दिन सबैले जानै पर्छ होइन। सो अब मेरो बाबा बित्नु भएको पनि धेरै भएको छैन, लगभग 8 मन्थ भयो होला, धेरै पनि भएको छैन। सो त्यो बिचमा मैले धेरै कुराहरू झेलेँ होइन, अनि धेरै कुराहरू गरेँ। अनि म चाहिँ के भन्छु भने लाइफमा माया हत्तपत्त हुँदैन क्या, तर भएपछि यस्तो हुन्छ नि होइन, छोरा मान्छेले फिल गराउन सक्छ क्या छोरी मान्छेलाई। कसैले माया गर्छ भने नि कसैको मजाक चाहिँ नबनाउनुहोस् लाइफमा, हुन्छ नि। माया भन्ने कुरा यस्तो चिज हो नि, त्यसलाई मजाक बनाउन मिल्दैन क्या। म तपाईँलाई एउटा कुरा भन्छु, कसैलाई तपाईँले सच्चा माया गर्नुहुन्छ नि, करोडौँ मान्छेहरू छ नि त यो वर्ल्डमा होइन। सो तपाईँ करोडौँ मान्छेको भिडमा तपाईँ एकजनाको लागि रुनुहुन्छ क्या। सो त्योभन्दा ठुलो त माया के होला र लाइफमा, होइन र?
त्यो पनि उसले बुझ्दैन।
सबै मान्छे त्यस्तो हुँदैन होइन, आफ्नो धेरै देखिएको पनि छ नि त होइन, मिलेर अगाडि बढेकोहरू पनि धेरै उदाहरणहरू छ नि त होइन। तर चिट गर्नुहोस्, यस्तो तरिकाले चिट गर्नुहोस् कि एकैचोटि गरिदिनुहोस् क्या, बार बार मार्ने काम नगर्नुहोस् क्या लाइफमा, हुन्छ नि। त्यो कसैको हक पनि छैन क्या तपाईँको लाइफमा इन्टरफियर गर्ने, तपाईँलाई बार बार चिट गर्ने हक छैन क्या। सो गर्न सक्नुहुन्न त नगर्नुहोस् क्या, बरु सिङ्गल बस्नुहोस्। तर कसैलाई माया गरिसकेपछि चाहिँ हुन्छ नि, आँखामा राख्दा नबिजाउने तरिकाले गर्नुहोस् क्या।
त्यो कुराले तपाईँलाई स्ट्रङ पनि त बनायो नि आजको दिनमा, होइन? त्यो कुराले अब मैले कसरी अघि बढ्ने, मैले कस्तो मान्छे चुज गर्ने भनेर त्यो कुराले नि त तपाईँलाई पनि त स्ट्रङ बनायो होला नि त अब त।
धेरै कुरा को स्ट्रङ भएँ म भनौँ न। अब सपोर्ट गर्ने मान्छे हुनुहुन्थ्यो बिचमा होइन, मैले नाम लिनै पर्दाखेरि मनोज थापा मगर मेरो दाई हुनुहुन्छ। अनि सबभन्दा धेरै माया पाएको भनेको प्रताप दास, उसले मलाई हर क्षण हर दुःखमा साथ दिएको छ कि। सो ऊ र मेरो चाहिँ यस्तो कनेक्ट छ, म उसको हर दुःखमा म अगाडि उभिन सक्छु क्या। उसले मलाई त्यो लेभलसम्म साथ दिएको छ कि। सायद मैले इन्डस्ट्रीमा म कसैलाई म भोलिको दिनमा म ज्यान दिएर गर्छु भने म प्रतापको लागि गर्छु।
साथ दिने मान्छे भइसकेपछि त किन पुराना ती नराम्रा कुराहरूलाई, नेगेटिभ कुराहरूलाई भुलेर आफू किन पछि के अरे मन कमलो बनाएर रुने त, होइन? पोजिटिभ कुरालाई अगाडि बढाएर तपाईँको जुन सपना छ, तपाईँ त्यो सपनाको लागि अघि बढ्नुभयो भने साँच्चीकै सपना पुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
सक्छु। मलाई आफूले आफूलाई चाहिँ म हिम्मत छ होइन, त्यो सिचुएसनबाट फेस गरेर यत्रो इभेन्टलाई सम्हालेर मैले आज प्रोग्राम गर्न वर्ल्ड वाइड गर्न सक्छु भने सो भोलिको दिनमा पनि म राम्रो गर्न सक्छु। ब्लेसिङ छ होइन, यति धेरै मान्छेहरूको माया छ होइन, यति धेरै वर्ल्डमा छरेर बस्नु भएको छ, नेपाली म्युजिक सङ्गीत फिल्मलाई माया गर्ने हुनुहुन्छ, उहाँकै मायाले त हामी छौँ नि त होइन। सो हाम्रो त यो एउटा काम हो नि त। अब कतिपयलाई चाहिँ के लाग्छ भने म एज एन सेलिब्रेटी भएँ होइन, मैले त्यो टाइपको एटिट्युड देखाउनुपर्छ भन्ने लाग्छ नि त।
हजुर।
तर त्यो होइन नि त, जसले जिरोबाट स्टार्ट गरेको छ नि त्यसलाई थाहा हुन्छ क्या दुःख के हो भन्ने कुरा क्या। हाम्रो यो काम हो नि त होइन, एज एन हाम्रो त यो मिडिया फिल्ड भनेको त काम हो, त्यो देखिने चिज हो नि त होइन।
हजुर हजुर हजुर।
हिजोको दिनमा हस्पिटलमा गएर डक्टरलाई एज एन हामीले क्यामेरा पर्सन बनाएर एज एन डक्टरलाई सेलिब्रेटी मान्थ्यौँ भने त डक्टरलाई आज सेलिब्रेटी मान्थ्यौँ होला नि त। सो त्यो हाम्रो आफ्नो काम हो क्या। सो आफ्नो कामलाई कन्टिन्यू गर्नुपर्छ। सो हाम्रो यो एउटा काम हो, अब आफ्नो लाइफ भन्ने कुरा त छुट्टै छ।
ठिक छ, एकदमै स्याड कुराहरू र प्रब्लम चाहिँ मात्रै धेरै भयो, रमाइलो गरौँ न होइन।
ओके
हामीले चाहिँ त्यो सधैँभरि सम्झेर किन त्यो एउटै कुरालाई रोएर होइन मन दुखाएर मात्र बस्नु। तपाईँ अब गायक भएको हिसाबले बरु गीत सुनेरै रमाइलो गर्ने हो कि जस्तो लागिसक्यो क्या।
ओके हुन्छ, भइहाल्छ।
त्यही भएर अलिकति माहौल चेन्ज गरौँ जस्तो फिल भयो क्या मलाई।
हुन्छ। मेरो सङ चाहिँ अब आउँदैछ। सो अहिले नयाँ म एकदमै धेरै भाग्यमानी पनि छु, मैले युकेमा सुट गर्न पाएँ। सुल्तान फिल्म्स ले मेरो दाई धरानको दाई हुनुहुन्छ होइन, सुल्तान दाईले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको थियो। उहाँले मलाई त्यो भिडियो स्पोन्सर गरिदिनु भएको थियो। सो त्यो सङ चाहिँ प्रशान्त शिवाकोटी हाम्रो भोइसको भाइले कम्पोज गर्नुभएको छ, लिरिक्स उहाँको हो। सो म त्यो सुनाउन चाहन्छु ल।
रिलिज भएको छैन होइन?
छैन अब लगभग 7-8 डेजमा रिलिज हुन्छ।
Okay okay okay
so थोरै गाउन चाहन्छु।
okay.
खोजे फेरि यो मनले तिमी त्यसरी आइदिनु है, जसरी आउँछ त्यो जुन रातलाई उजेलिदिन, खोलेर यो मन चाहन्छु म रुन, तिम्रो अङ्गालोमा फेरि मलाई भेरिदेऊ न एकैछिन, प्रतीक्षा गर्ने तिम्रै आँखामा हेरिदेऊ न एकैछिन। यो चाहिँ म आएपछि अरू सुन्नु होला मेरो युट्युब च्यानलमा। सो
कसलाई सम्झेर गाइरहनु भएको थियो?
नै यो मलाई त्यो पछाडि त्यो यादहरू मलाई त्यो पछाडि
त्यही पनि फेरि कुनै दिनहरू याद आइगयो कि?
नै छैन त्यस्तो, मलाई त्यो पछाडिको यादहरू आउँदैन। मैले लाइफमा धेरै अगाडि बढ्नुपर्ने छ। सो म भावुक पनि मेरो बाबालाई सम्झेर भावुक भएको हो होइन। सो माया प्रेम भन्ने कुरा त कुनै ठाउँमा गएर होला नहोला होइन, तर सो अब हामी गीत गाउने मान्छे होइन, अब रोयो अब हुन्छ नि एउटा भावुक भयो भन्दैमा अब डेडिकेट नै गरेको भन्ने हुँदैन। सो ऱ्यान्डम गीत मन परेको थियो अनि रेकर्ड गरौँ न भनेर, अनि सो त्यही नै हो।
भोलिको दिनमा त माया प्रेम गर्दा नि अलिकति यति धेरै धोका पाएपछि त अलिकति डर पनि हुन्छ होला है, कतै उसले धोका दिने हो कि होइन कि भन्ने त्यो हुन्छ होला कि हुँदैन होला?
भोलिको दिनमा गएर माया कति बेर कहाँ बस्छ भन्ने त थाहा हुँदैन होइन, तर सकेसम्म करियरलाई नै फोकस गरौँ, नबसोस् भन्न चाहन्छु।
बसी गयो भने
सायद अब बस्यो भने त्यति बेर हेरौँ होला होइन, तर त्यो टाइपले चाहिँ बस्दैन होला जुन टाइपले बसेको थियो कसैसँग होइन, त्यो टाइपले चाहिँ नहोला। सो अब माया प्रेम भन्दा पनि अब करियर फोकस गरेर एकैचोटि बिहे गर्ने हो।
करियर फोकस होइन? अब लभ सब छोडिदियो अब होइन, करियर बनाउने त्यसपछि डाइरेक्ट वे गर्ने हो।
अहिले त अब टाइम नै छैन क्या, अब हुन्छ नि त्यतातिर अब ध्यानै दिन मिल्दैन अब, किनभने यति धेरै कोअर्डिनेट गर्नुपर्छ प्रोग्राम, आफ्नो म्युजिकलाई पनि कन्टिन्यू गरिरहेछ होइन, रेकर्डिङहरू भइरहेछ, आफ्नै कन्टिन्यू गरिरहेछ, अनि अब मामुलाई पनि हेर्नुपर्छ, अब पापा एक्लै, अब पापा नभएपछि हुन्छ नि मम्मीलाई एक्लो फिल हुन्छ, अनि सो जतिसुकै दुःख भए पनि अब मेरो बाबाले मेरो बाबाको बाँकी बस्ने बेलामा चाहिँ मलाई भन्नुभएको थियो कि हात समातेर, मैले जतिसम्म अब डोराएँ, अब मामु र बहिनीलाई डोराउने काम तेरो हो भनेर भन्नुभएको छ।
हजुर।
सो त्यो जिम्मेवारी मेरो पापाले मलाई दिएर जानुभएको छ। सो म त्यो जिम्मेवारीलाई अवश्य पुरा गर्नेछु होइन, मेरो बहिनीको सपना मेरो सपना पुरा गर्नेछु। अनि सो अब म्युजिकलाई कन्टिन्यू गर्नेछु। अनि त्यो टाइम पनि छैन, अब म मायामा बस्छु यो गर्छु भन्ने टाइम नै छैन, किनभने इभेन्ट यति धेरै कोअर्डिनेट गर्नुपर्ने हुन्छ, वर्ल्ड वाइड एक्लै कोअर्डिनेट गरिरहेको छु। अब अहिले हाम्रो अब युरोप प्रोग्राम हुन लागिरहेको छ, सो कन्टिन्यू अब युएस छ होइन, अब कुराहरू भइरहेछ। सो अब त्यतैतिर फोकस हुन्छ।
Nice nice. भनेपछि अब अगाडिको जर्नी तपाईँको उज्यालो हुनेवाला छ।
तर एउटा हुन्छ नि, मैले यो चिजबाट चाहिँ के सिकेँ भने नि, लाइफमा स्ट्रङ मान्छे हुने रहेछ क्या। सो हुन्छ नि यति धेरै स्ट्रङ हुने रहेछ कि अब तपाईँलाई जस्तो कुराहरूले पनि छुँदैन क्या, किनभने एउटा घरको पिल्लर नै हुनुहुन्न, अब आफू पिल्लर बनेर अगाडि बढ्दा त होइन, सो त्यो रुइन्छ होइन, कहिलेकाहीँ एकदम फ्रस्ट्रेट हुन्छ, तर पनि यार होइन गर्नुपर्छ यार, हुन्छ नि। मेरो बाबा मम्मीले त यहाँ ठाउँसम्म यो ठाउँसम्म पुऱ्याउनु भयो भनेपछि अब त अगाडि त होइन दुःख गर्न आएको यो संसारमा धरतीमा दुःखै गर्न त आएको हो नि होइन, हामी दुःख नगरी त केही पनि छैन होइन। अनि सो त्यो भएको कारणले गर्दा चाहिँ धेरै स्ट्रङ बनाउँछ, धेरै कुराको स्ट्रङ
तर बाहिरी रूपमा स्ट्रङ भए पनि अझै पनि तपाईँ एकान्तमा बसेर चाहिँ रुनुहुन्छ कि नै?
भयो। यस्तो हो, त्यो नरुने भन्ने कुरा कोही हुँदैन क्या, हुन्छ नि। अब कहिलेकाहीँ फ्यामिलीको याद हुन्छ, कहिले कामको प्रेसरले गर्दाखेरि सङ्घर्ष गरिरहेको हुन्छ होइन, हुँदैन नि त, अब कसैले सपोर्ट गर्दैन, एक्लै उठ्नुपर्छ होइन। सो अब
एक्लै उठेको मान्छे झनै स्ट्रङ हुन्छ त्यस साथ सपोर्ट भन्दा।
हुन्छ, तर रुँदैन भन्ने चाहिँ हुँदैन क्या, रुन्छ क्या, त्यो रुन्छ, कहिलेकाहीँ रुन्छ, तर पनि त्यहीँ रोयो होइन, अनि फेरि एकछिन मजाले रोयो, हल्का हुन्छ, अनि फेरि काममा सुरु अगाडि बढ्यो, काम गऱ्यो होइन।
ओके, हजुर। रोएपछि मन हल्का हुन्छ अनि then स्ट्रङ भइहाल्छ।
सो रमाइलो हुँदो रहेछ कि त्यो लाइफबाट निक्लिँदा चाहिँ एकदमै रमाइलो लाग्छ अहिले चाहिँ।
ओके, अब जस अहिले तपाईँलाई बाबाको के कुराले चाहिँ अहिले पनि इमोसनल भइहाल्नुहुन्छ? तपाईँलाई केही कुरा याद आउँछ जसले इमोसनल बनाउँछ?
मैले अघि पनि म त्यही कुरामा म एकदमै धेरै मलाई नराम्रो लागेको होइन। मेरो बाबाले एउटै कुरा भन्नुहुन्थ्यो कि जिन्दगीमा जे गर्छौ राम्रो काम गर होइन, मर्दाखेरि मलामी कमाऊ होइन। सो मेरो पापाकोमा मैले देखेको छु क्या, सो एकदमै धेरै मेरो पापा चाहिँ सबलाई राम्रो गर्नुहुन्थ्यो, सो त्यो देखेको छु क्या। अनि मलाई एकदमै धेरै नराम्रो चाहिँ के लाग्छ भने त्यत्रो बिजनेस डुब्यो क्या, त्यो मलाई त्यसमा केही छैन क्या। हिजोको दिनमा म जे अचिभ गर्न सक्थेँ आज मसँग छैन क्या, होइन? र पनि म ह्याप्पी छु क्या। तर हुन्छ नि, म अगाडि स्टेजमा गाइरहेको बेला मेरो बाबा अगाडि भइदिएर होइन हाँसेर मेरो गाना सुनिदिनु भएको भए, हुनुभएको भए चाहिँ सायद म लाइफको सबभन्दा ठुलो ह्याप्पी हुन्थ्यो होला। तर ठिक छ, मम्मी हुनुहुन्छ, बहिनी छ, होइन? सो म चाहिँ मेरो बहिनीलाई एकदमै धेरै रेस्पेक्ट गर्छु। सो त्यो भएको कारणले गर्दाखेरि हर छोरी मान्छेलाई म अलवेज रेस्पेक्ट गर्छु, किनभने म कसैलाई म चिट गर्नु, नराम्रो गर्नु भन्दा पनि घरमा मेरो बहिनीलाई हेर्छु कि म आँखामा, अनि लाग्छ यार मेरो बहिनीलाई पनि कसैले यसरी चिट गरिदियो भने त सो के बित्छ होला एउटा दाईको मनमा। सो जसको घरमा छोरी मान्छे छ सायद उसले फिल गर्छ।
नाइस। यही सोच सबैले राख्यो भने सायद कसैले धोका पाउँदैन थियो होला भन्ने लाग्छ होइन। यो सोच चाहिँ सबैले राख्नुहोस् होइन, तपाईँको कुरा सुनेर।
हजुर।
ओके, एकदमै रमाइलो कुराकानी भयो। यो इन्डस्ट्रीमा यही क्षेत्रमा भएपछि भोलिका दिनमा नि हाम्रो कुराकानी भइ नै हाल्छ होइन। अनि त्यसपछि तपाईँले जे सोच्नु भएको छ, जसरी आफ्नो लाइफलाई अब स्ट्रङ बनाएर अघि बढिराख्नु भएको छ, सोचेको तपाईँको सपना पुरा होस् र तपाईँले आगामी दिनमा ल्याउने गीत सङ्गीतले यति धेरै माया पाओस् कि भरपुर माया पाओस् र त्यो कुराले तपाईँको दुःख पीडा सबै भुलाइजाओस् होइन, अनि रुँदाखेरि पनि खुसीको आँसु मात्रै आओस् भन्ने हाम्रो कामना छ।
मेरो एउटै मात्र टार्गेट छ कि मेरो कामलाई माया गरिदिनुहोस् होइन, म्युजिकलाई माया गरिदिनुहोस्। सो मेरो बाबाको सपना पुरा गर्न पाऊँ। अनि सो यो स्टुडियोसम्म बोलाएर यति राम्रो गफ
गर्ने होइन।
हजुरसँग गरिरहेको छु। So thank you so much हजुरलाई, अनि मजाको टिभीलाई धेरै धेरै धन्यवाद। अनि सो मेरो गाना आउँदैछ, सबैजनाले हेरिदिनु होला। अनि so thank you so much, म धेरै आभारी छु यहाँसम्म बोलाइदिनु भयो, मेरो मनको कुराहरू राख्न दिनुभयो। सो आगामी दिनहरूमा पनि यसरी नै गफ गर्न पाऊँ। सो अब चाहिँ सक्सेसको गफ गर्न पाऊँ।
अब भोलिका दिनमा होइन सक्सेस, यस मैले जे सोचेको थिएँ त्यो मेरो सपना पुरा भयो होइन, र मनदेखि सोचेको सपना पुरा पनि हुन्छ भन्छन् होइन, त्यो छिटै पुरा होस्।
सो
Thank you so much.
Thank you so much हजुरलाई पनि। हस्, thank you.
मन।